बाबाको काँधमा थिएँ, आमाको आचलमै हुर्किएँ। गाउँको धूलो, पाखा पँधेरो सबैलाई मुटुमा राखेर ठुलो भएँ। तर भोलिको चिन्ता देखेर घरैबाट टाढा हिँड्नुपर्यो। आमाको हात छुट्टियो, बुवाको आँखामा आँसु झर्यो। कसरी भनूँ म मनको पीर, देशमै बाँचौँ भन्ने रहर, तर पेटको भोक र भोलिको चिन्ताले फेरि डोर्याउँछ परदेशकै सहर। विदेशतिर लागेपछि देश नै आधा हुन्छ। रातभरि सम्झिँदा आफ्नै घर झैँ तातो छैन परदेश। हाय मेरो देशको माटो, तिमी भन्दा प्यारो केही छैन, तर भाग्यले लेखिदिएछ परदेशमै बाँच्नु पर्ने नीति। आमाले मोबाइल समाएर कहिले सोध्छिन्, खान्छौ कि खाँदैनौ? बुबा मुस्कुराउन खोज्छन्, तर आँखाभरि आँसु छ। भाइले अँध्यारो मुखले सोध्छ, दाई कहिले घर आउँछौ? कान्छी बहिनीले हाँसो छोपेर फेरि भन्छिन्, भाइ टिका आउँदैछ। मनभित्र बग्छ एउटा नदी, फर्केर जानै नदिने गरी। सम्हाल्न खोज्छु मनलाई जसो तसो, तर घरको यादले फेरि मनै हुन्छ भारी। विदेशतिर लागेपछि गाउँको चुल्हो चिसो हुन्छ, आमाको कोठामा धुलो बस्छ, बालापनको सम्झना हराउँछ। हे मेरो देश, तिमीले छोडिदेऊ मेरो हात अनि अलि समाएर लान देऊ मायासँगै टल्किएको मेरो देशको माटो। न त रात रमाइलो हुन्छ, न त भिडमा साथी नै लाग्छ। मुस्कुराउँदा पनि भित्र कतै पोलिरहन्छ। हरेक महिनाको कमाई घर पठाउँदा मन हलुका हुन्छ, तर आफ्नो देश सम्झिँदा मनभरि आँसु नै बगिरहन्छ। विदेशतिर लागेपछि जुन पनि बादल झैँ टल्किन्छ, आकाश पनि टाढै देखिन्छ, आफ्नो घर मात्रै झन्झन नजिकिन्छ। एक दिन फर्केर आउला आमाको काखैमा, फेरि यही देशमा आफ्नो भाग्य आफैले खुला। यो माटोको गन्ध कसैको देशमा भेटिँदैन। फर्कने रहर मनभित्र हरेक दिन उठिरहन्छ। देश टाढा भए पनि धड्कन